नमस्ते, टासी डिले खामरी, welcome back to my channel Bhavana vlog and recipes. Guys, आज भने म तपाईहरुलाई इस्कुसको जराको रेसिपी बनाएर देखाउने छु। यहाँ मैले 300 ग्राम इस्कुसको जरा ल्याएको छु। अब यसलाई हामी धोइकन बनाउनेछौँ। र तपाईहरुले मेरो च्यानलमा आज फर्स्ट टाइम हेर्नुहुँदैछ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नुहोला। आज धेरै दिन बाद मैले यहाँनिर रेसिपीको भिडियोलाई लिएर आउँदैछु। योभन्दा अगाडिको भिडियोहरूमा मैले भ्लगको भिडियो बनाएकी छु, हजुरहरूले हेर्नुभएको छैन भने त्यो पनि हेर्नुहोला। यहाँनिर इस्कुसको जरालाई धोएर ल्याइसकेकी छु। यसको बोक्रालाई हामी तास्दैछौँ र यो बोक्रा चाहिँ हामी खाँदैनौँ किनभने यसमा धेरै माटोहरू टाँसिएको हुन्छ। यसलाई चाहिँ तासेर फ्याँक्छौँ अनि चाहिँ सब्जी बनाउँछौँ। र मैले मेरो रेसिपीमा चाहिँ हाम्रो पहाडी क्षेत्रमा पाइने अर्ग्यानिक सब्जीहरू अनि अचारहरूलाई बनाउने गर्छु। तपाईहरूलाई आजको भिडियोमा चाहिँ यो इस्कुसको जरालाई चाहिँ मैले एकदमै मसला खालके बनाएकी छु। तपाईहरूले सादा पनि बनाएर खानु सक्नुहुनेछ। टमाटरलाई पनि मैले एउटै काटेर राखेकी छु। त्यसको बादमा मैले यहाँनिर खोर्सानी राखेकी छु 3टा जस्तो। तपाईहरूले कति पिरो खानु सक्नुहुन्छ त्यति राख्नु सक्नुहुन्छ। यसको पछाडि यहाँ स्वाद अनुसार नुन अनि यहाँनिर 1 चम्च हल्दी र 1 चम्च लाल मिर्चलाई लिएकी छु। अब भने हामी पकाउने प्रोसेसतिर लाग्नेछौँ। यहाँ मैले कराईलाई तताइसकेकी छु। अब हाम्रो कराई तातिसकेको छ। अब म यहाँनिर तेललाई लाउन गइरहेको छु। तेल तपाईहरूले कतिको चिल्लो खानु सक्नुहुन्छ अनि सब्जी कति छ त्यति हेरेर लाउनु सक्नुहुनेछ। तेल तातिसकेको छ। अब भने म यहाँनिर मेथीलाई लाउन गइरहेको छु। मेथीलाई हल्का ब्राउन हुन्जेलसम्म तेलमा खराउनुपर्छ। अब भने अघि पिसेको लसुनलाई पनि म यहाँनिर राख्दैछु। यसलाई चलाएर हल्का ब्राउन पार्नुपर्छ। अब भने यहाँ प्याजलाई पनि राख्दैछु।
प्याजलाई पनि हामी यहाँ चलाउँदैछौँ। अब भने यहाँ अघिको खोर्सानीलाई पनि राख्दैछु र यो खोर्सानीलाई पनि हामी चलाएर फेरि पकाउनेछौँ एकैसाथमा। लगभग 30 सेकेन्डसम्म प्याज अनि खोर्सानीलाई पकाइसकेपछि हामी यसको माथि अघि रेडी गरेको हल्दीलाई पनि राख्नेछौँ। फेरि पनि मसलाहरूलाई चलाएर हामी केही समयसम्म पाक्नको लागि राख्नेछौँ र यसलाई ब्राउन कलर आउन्जेलसम्म पकाउनुपर्छ। जसरी मैले यहाँ भिडियोमा देखाएकी छु त्यस्तै गरी तपाईहरूले पकाउन सक्नुहुनेछ। अब भने हाम्रो मसलाहरू रेडी भइसकेको छ। हजुरहरूले अघि रेडी पारेको सब्जीलाई जुन चाहिँ इस्कुसको जरा छ त्यसलाई चाहिँ मसलामा मिक्स गरिदिनु होला। अनि चाहिँ हामी यसलाई चलाएर पकाउनेछौँ। मसला अनि इस्कुसको जराको सब्जीलाई चाहिँ हामी एकदमै मिक्स गर्नेछौँ चारैपट्टिबाट चलाएर। ग्यासको फ्लेमलाई मिडियममा राखेर यसलाई एकपल्ट छोपेर फेरि पकाउनुहोला। तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ है, मेरो सब्जीको यस्तो रङ आएको छ। अब भने हामीले अघि रेडी गरेको लाल मिर्चलाई यहाँ राख्दैछौँ। त्यसपछि जिरा पाउडर अनि धनियाँ पाउडरलाई पनि मैले यहाँ राख्दैछु। तपाईहरूले मसला खानुहुन्न भने चाहिँ जिरा पाउडर र धनियाँ पाउडर चाहिँ नराख्दा पनि हुन्छ, यो चाहिँ अप्सनल हो। र अघि रेडी गरेको टमाटरलाई पनि मैले यहाँ माथिबाट राख्दैछु। अब चाहिँ हामी यी सबै मसला अनि टमाटरहरूलाई नचलाइकन छोपेर राख्नेछौँ। 2 मिनट बाद भइसकेको छ, हेर्नु सक्नुहुन्छ हाम्रो टमाटरहरू गलिसकेको छ र यसलाई सबै सब्जीहरूसँग मिक्स गरेर चलाउनेछौँ। एकछिनसम्म हामी यसलाई नचलाइकन राख्नेछौँ अनि यो अलिक भुट्योपछि फेरि यसलाई एकपल्ट चलाउनेछौँ। हाम्रो सब्जी भुटिसकेको छ। यसमा मैले लगभग सानो ग्लासको एक ग्लास पानीलाई राख्दैछु र यो पानीलाई राखिसकेपछि चाहिँ यसलाई बिर्को छोपेर पकाउनु होला लगभग 2 मिनटसम्म। गाइस, आजको हाम्रो इस्कुसको तरुलको सब्जी रेडी भइसकेको छ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो ग्रेभी आएको छ र यो पाकी पनि सकेको छ। अनि तपाईहरूले यसलाई यतिकै ग्रेभीसँग खानु पनि सक्नुहुनेछ र यसमा सुप लगाएर पनि खानु सक्नुहुनेछ। त्यो चाहिँ तपाईहरूकै इच्छा हो, तपाईहरूलाई कस्तो मनपर्छ त्यस्तै बनाएर खानु सक्नुहुनेछ। आजको इस्कुसको तरुलको रेसिपी चाहिँ रेडी भइसकेको छ। मैले यहाँ सर्भमा गरिसकेको छु। तपाईहरूले यसरी नै धनियाँ लगाएर खानु पनि सक्नुहुनेछ। र आजको रेसिपी के कस्तो लाग्यो कमेन्टमा भन्नु नभुल्नुहोला। अनि आजको भिडियो कस्तो लाग्यो तपाईहरूले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गर्नु नभुल्नुहोला। फेरि पनि यस्तै रेसिपी लिएर चाँडै आउनेछु हजुरहरूको माझमा र कुन चाहिँ रेसिपी तपाईहरूलाई चाहिन्छ नेक्स्ट भिडियोमा त्यो पनि मलाई भन्नु सक्नुहुन्छ इन्स्टाग्राममा। मेरो इन्स्टाग्राम आइडी डिस्क्रिप्सन लिङ्कमा दिएकी छु, हजुरहरूले त्यहाँबाट मलाई फलो गर्नु सक्नुहुनेछ। So stay tune, till then take care, bye.